तबुमा बसिराख्नुहुने अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित पार्टीका अग्रज कार्यकर्ताहरू र विभिन्न वर्गीय सङ्गठनका साथीहरू र अन्य सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। आज हामी अत्यन्त महत्त्वपूर्ण विषयमा विचार सुनिरहेका छौँ र यहाँहरू समक्ष आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। र आज भर्खरै मात्र पनि कार्यक्रमको प्रारम्भमै केही चिनिया साथीहरू यहाँ उपस्थित आउनुभएको थियो र राज्य तहकै एउटा सेन्च्याङ प्रोनाउन्सिएसन अलि नमिल्न सक्छ, टेलिभिजनका ती पत्रकारहरूले सोध्ने क्रममा खुसी व्यक्त गर्नुभयो। ती साथीहरूले हामी भर्खरै आज आइपुग्यौँ र ट्रेड वारको विषयमा यसरी गोष्ठी चलिराख्दा हामी अलिकति आश्चर्यमा पर्यौँ र अलिकति हामीलाई राहत पनि मिल्यो र जसरी हल्ला बाहिर थियो हामीले सुन्यौँ र त्यसलाई चिर्नलाई आजको यो कार्यक्रम काफी छ भन्ने हाम्रो विश्वास छ र ती साथीहरूले त्यो विश्वास व्यक्त गर्दै र व्यस्तताको कारण ती साथीहरू अन्य कार्यक्रममा जानुभयो र यहाँहरू समक्ष म आफ्नो केही कुरा राख्ने अनुमति चाहन्छु। एउटा प्रसिद्ध चिनिया भनाइ छ, "Don't say we didn't warn you." र हालै मात्र पनि यो भनाइलाई प्रचार गरिएको छ र एउटा चिनिया भनाइ र अर्थात् बेलैमा सचेत किन नगराएको भनी पछि गुनासो गर्न पाउँदैनौँ। अन्तर्राष्ट्रिय सन्दर्भमा चीनले यो अत्यन्त गम्भीर अर्थसहितको वाक्य योभन्दा अगाडि कोरिया युद्ध र भियतनाम युद्धताका मात्र प्रयोग गरेको थियो भने तेस्रो पटक सरा अमेरिकाले सुरु गरेको व्यापार युद्धको सन्दर्भमा हालै प्रयोग गरियो। दोस्रो विश्वयुद्धपछि इतिहासका भयानक युद्धमध्ये कोरियाली युद्ध र भियतनाम युद्ध पर्छन्। ती दुई युद्धमा प्रयोग गरिएका विनाशकारी हात हतियारको मात्रा, अमेरिकी साम्राज्यवादबाट गरिएको नरसंहार, अकल्पनीय क्षति आदि हेर्दा मानव सभ्यताको इतिहासमा अक्षम्य अपराध तथा कलङ्कको रूपमा आजसम्म पनि स्मरण गरिन्छ। ती दुईवटै युद्धको उद्देश्य समाजवादी विचार तथा व्यवस्थाको अन्त्य, तत्कालीन सोभियत सङ्घ र जनवादी गणतन्त्र चीनलाई अप्ठ्यारोमा पार्ने थियो। तर ती दुईवटै युद्धमा संरा अमेरिकी साम्राज्यवादले इतिहासमै सबैभन्दा लज्जापूर्ण पराजय बेहोर्नु पर्यो। कोरिया र भियतनामको स्वतन्त्रता तथा अस्तित्व रक्षाको निम्ति चीनले निर्वाह गरेको भूमिकाको आज पनि गौरवका साथ स्मरण गरिन्छ। चीनले संयुक्त राज्य अमेरिकालाई सम्भावित क्षति तथा परिणामबारे बेलैमा खबरदारी नगराएको होइन। विश्वका न्यायप्रेमी तथा शान्तिकामी जनताले संरा अमेरिकाको युद्ध पिपासु नीतिको कडा विरोध गरेकै थियो। तर अमेरिकाले त्यतिखेर भिर नै रोज्यो र त्यसको परिणाम भोग्यो। त्यसो त अमेरिकी साम्राज्यवाद अफगानिस्तान, इराक, लिबिया, सिरिया या अन्य कुनै पनि मुलुकमा जहाँ जहाँ बन्दुक लिएर पुग्यो ती कुनै पनि ठाउँमा सफल हुन सकेन। बाचा गरिए झैँ ती देशमा न प्रजातन्त्र बहाली गरियो, न स्वतन्त्रताको प्रत्याभूति दिलाउन सकियो, न त शान्ति नै छायो। बरु युद्धको श्रृङ्खला जारी रह्यो। शान्ति स्वतन्त्रता झन अपहरित भयो। एकपछि अर्को युद्धबाट विश्वका जनताले बर्बादी बेहोरे भने संरा अमेरिकी साम्राज्यवाद बदनाम झन बढी बदनाम हुँदै गयो। यी सम्पूर्ण हमला या युद्ध आफ्नो कठपुतलीलाई शासक बनाउन, तत्तत देशको कच्चा पदार्थ, खनिज तथा तेलमा कब्जा जमाउन, प्रभुत्व स्थापित गर्न, बजार कब्जा गर्न अर्थात् साम्राज्य विस्तार गर्नकै निम्ति भएका थिए भन्ने वास्तविकता विश्वले बुझ्न थालेदेखि संरा अमेरिकाप्रतिको विश्व समुदायको विश्वास ओह्रालो लागेको हो। साथै अनुभवबाट अफ्रिका, एसियाले शत्रु र मित्र चिन्न थाले। विश्वका जनताले र अझ विशेष गरी चीनले निरन्तर संरा अमेरिकालाई खबरदारी गर्दै आइरहेको छ। संरा अमेरिकाले एकतर्फी सुरु गरेको व्यापार युद्धको आजको यो अत्यन्त गम्भीर मोडमा पनि चीनले दोहोर्यायो, "Don't say we didn't warn you", अर्थात् बेलैमा खबरदारी गराएको भए यस्तो क्षति नहुने थियो भनेर भोलि पश्चाताप गर्न नपरोस्। व्यापार युद्धको सन्दर्भमा चीनले अझै पनि शालीनतापूर्वक, धैर्यपूर्वक भन्दैछ, व्यापार युद्धले कसैको हित गर्दैन। यो अमेरिकाको निम्ति पनि फाइदाजनक छैन र चीनको निम्ति पनि। चीनको यो भद्र जवाफलाई बेवास्ता गरी हात हतियारको मागमा हिजोको शैली र स्वभाव देखाएको खण्डमा संरा अमेरिकाको निम्ति दुर्भाग्य बाहेक हात नलाग्ने निश्चित छ। यो इतिहासमा भएका आजसम्मका व्यापार युद्धले दिएको शिक्षा हो। कति महाशक्ति इतिहासको एउटा कुनामा थन्किए इतिहासप्रति इमान्दार नहुनाले, इतिहासबाट पाठ बेलैमा सिक्ने चेष्टा नगरिनाले। आजको विश्व हिजोको 50 या 60को दशकको भन्दा निकै भिन्न भइसकेको बुझ्न नसक्नु निश्चय पनि विडम्बना हो। संरा अमेरिका आज पनि हात हतियारकै भरमा धम्की दिने, भयभीत पार्ने र शासन गर्ने आदि प्रयास गर्दैछ र जताततै प्रभुत्व कायम राख्ने दिवा स्वप्न देख्दैछ। समय सँगसँगै चीनले परिपक्वता हासिल गरिसकेको र अन्य समाजवादी तथा स्वाधीनता प्रेमी देशहरू पनि हिजोको स्थितिबाट निकै माथि उठेर अगाडि बढिसकेको वास्तविकता बोध विशेष गरी संरा अमेरिकी साम्राज्यवाद र उसका पिछलगु देशहरूले गर्नुमा कल्याण हुनेछ। प्रजको कोरियाले युद्धकै स्थितिमा पनि हासिल गरेका आश्चर्यजनक उपलब्धि, समाजवादी देश क्युबाले 60 वर्ष लामो संरा अमेरिकी नाकाबन्दी बीच समाजवादी निर्माण र साम्राज्यवाद विरोधी आन्दोलनमा पुर्याइरहेको योगदानबाट समाजवादी व्यवस्था र विचारको तागत या पौरख उजागर गर्छ र स्वर्णिम भविष्यको सङ्केत दिन्छ। ल्याटिन अमेरिका र अफ्रिकाले उपनिवेशवाद तथा साम्राज्यवाद सामु नझुकी लड्ने सङ्कल्पका साथ अगाडि बढेर विश्वलाई उत्साह थपिरहेको छ र स्वतन्त्रता आन्दोलनको महिमा गान गाउँदैछ। अफ्रिका, एसिया र ल्याटिन अमेरिकाका जनताबीच मित्रता र सहकार्यको सम्बन्ध प्रगाढ बन्दै गइरहेको कसैबाट लुकेको छैन। यी फरक भूभागबीच आर्थिक, सांस्कृतिक, राजनीतिक तथा भावनात्मक आदान प्रदान सघन बन्दैछ र भावनात्मक सम्बन्ध प्रगाढ बन्दैछ। यस परिस्थितिले न्यायप्रेमी जनतामा उत्साह सञ्चार गर्दैछ भने यी र यस्तै स्थितिले साम्राज्यवादीहरूलाई हताश मनस्थितिमा पुर्याउँदैछ। त्यसैको प्रतिक्रिया स्वरूप संरा अमेरिकाले चीन विरुद्ध व्यापार युद्ध थालेको अनुमान लगाउन गाह्रो छैन। अफ्रिकामा संरा अमेरिकाले बेहोरिरहेको अकल्पनीय क्षति, उपनिवेशवादी साम्राज्यवादी दासताको निरन्तरताप्रतिको अफ्रिकाको अस्वीकृति, पराधीनताप्रतिको अफ्रिकाको अलगाव र चीनको जित जित नीति, विश्व समुदायको एउटै भाग्य निर्माण तथा सभ्यताको पुनरुत्थानप्रतिको आकर्षण, ऐक्यबद्धता र सहमति देखेर संरा अमेरिकी साम्राज्यवाद इतिहासमै नराम्ररी झस्किएको परिणति व्यापार युद्धको रूपमा परावर्तन भएको हो भन्नु अन्यथा हुने छैन। संरा अमेरिकाको करेसाबारीमा आज उसैलाई साथ जोगाउन समेत धौधौ भइरहेको पनि त्यत्तिकै सत्य हो। ल्याटिन अमेरिकाका जनता फेरि पनि बोलिभारियाली झन्डा उँचो पार्दैछन्। फलस्वरूप संरा अमेरिकाको प्रभुत्ववाद विरुद्ध जनता जाग्दैछन् र चीनसँगको मित्रतामा आफ्नो भविष्य उज्यालो देख्दैछन्। चीनसँगको सहयात्रामा आफ्नो सुरक्षा अनुभव गर्दैछन् र चीनसँगको सहकार्यमा अस्तित्वको सुनिश्चितताको आभास गर्दैछन्। यही नै संरा अमेरिकाको ठूलो टाउको दुखाइको विषय बन्दैछ। रक्ताम्य भइसकेको बाघ झैँ संरा अमेरिका आज जताततै बोलिभार देख्दैछ। चे र चावेजको छायामाथि तरवार नचाउँदैछ। हालै झन कडा पारिएको क्युबामाथिको नाकाबन्दी, भेनेजुएलामाथि निरन्तरको हमला एवं हस्तक्षेप, निकारागुवा र अन्य ल्याटिन अमेरिकी देशप्रतिको कडा नीति, इरानलाई बरोबर दिइरहेको युद्धको धम्की संरा अमेरिकी नेतृत्वको बौलठीपनको परिणाम बाहेक अरू के होला र? ऊ आफ्नै घरमा आगो झोस्ने मूर्खता देखाउँदैछ। ल्याटिन अमेरिकालाई एसियासँग जोड्न नदिने, सिङ्गो महादेशलाई नाकाबन्दी गरी आफ्नो पन्जामा कैद गर्ने र ल्याटिन अमेरिकालाई बन्धकको स्थितिमा राख्ने दुस्साहस गर्दैछ संरा अमेरिकी साम्राज्यवाद। विश्वलाई विभाजित बनाई आफ्नो पुरानै विश्व व्यवस्था कायम राख्न खोज्दैछ अमेरिकी साम्राज्यवाद। तर जतिसुकै राम्ररी झ्याल ढोका बन्द गरिए पनि पूर्वमा सूर्योदय भएसँगै खापाका काप कापबाट किरण पुगेर ज्योति छर्ने प्राकृतिक नियमबारे अनभिज्ञ हुनु मूर्खताको पराकाष्ठा हो। आजको आधुनिक युगमा चीन र ल्याटिन अमेरिका र यी दुई भूभागका जनताबीच मैत्रीभाव छेक्न या रोक्न कुनै विशाल समुद्र या मरुभूमिले तागत राख्दैन। यो ऐतिहासिक सत्य हो। कुनै पनि प्रकारका युद्ध या अत्याधुनिक हतियारले जनताको भावना, विचार र समयको अनिवार्य आवश्यकताको संहार गर्न सक्दैन। व्यापार युद्ध त्यसको अपवाद बन्न सक्दैन। हिजो ल्याटिन अमेरिकी भूमिबाटै विश्वलाई नै उत्साहित पार्दै उद्घोष भएको थियो, संरा अमेरिकी साम्राज्यवादलाई अझ दुई चारवटा भियतनाममा फसाउन आवश्यक छ। कामरेड चे गुएभाराको त्यो रणनीतिक योजना या आह्वान केवल प्रतिध्वनित मात्र भइरहने छैन, बरु साम्राज्यवाद विरोधी जनता त्यसलाई आत्मसात गर्दैछन् र त्यो भावनाले कुनै दिन अवश्य साकार रूप लिनेछ। 60को दशकमा ल्याटिन अमेरिका जागी उठ्दा संरा अमेरिकी साम्राज्यवाद चिच्याउन बाध्य भएको थियो, no more Cuba, no more Cuba. 60 वर्षपछि आज ऊ विश्वका विभिन्न भागमा क्युबा देख्दैछ, क्युबा बेहोर्दैछ र क्युबा एक्लो नभएको पाउँदैछ। हजार उपाय गर्दा पनि कोरिया क्युबालाई एक्ल्याउन नसकेको स्वयं महसुस गर्दैछ। आज ऊ भन्न बाध्य छ, let's live a day without China. त्यो दिन पनि आउनेछ जुन दिन पछुताउँदै उसले भन्नुपर्नेछ, चीनसँगको व्यापार युद्ध इतिहासकै अविवेकी निर्णय, आत्मघाती कदम र नकारात्मक शिक्षा। तर त्यतिखेरसम्ममा इतिहास निकै अगाडि बढिसकेको हुनेछ। मिसिसिपी र ह्वाङहो नदीमा निकै पानी बगिसकेको हुनेछ। व्यापार युद्धको अर्को आयाम पनि छ।
सन् 1991 देखि आजसम्म लगभग 3 दशक विश्व एक ध्रुवीय ढङ्गमा चल्यो। विश्वव्यापी हैकम संरा अमेरिकी साम्राज्यवादकै छ। विश्वका प्रमुख प्राकृतिक स्रोतमाथि आजसम्म उसैको रजाई चल्दैछ। शीत युद्धको अन्त्यको ठिक 30 दशक 30 वर्षपछि अर्थात् सन् 2021 सम्ममा चीन विश्वको पहिलो अर्थतन्त्र बन्ने लगभग पक्का भइसकेको छ। संरा अमेरिकाको निम्ति यो सह्य हुने कुरै भएन। ऊ आफ्नो स्थान गुमाउन चाहँदैन र आधिपत्य कायम राख्न चाहन्छ। संरा अमेरिका जे जसरी पनि आफ्नो विरासतको निरन्तरता सुनिश्चित गर्न चाहन्छ, तर समय कसैको चाहनामा नचल्ने ध्रुव सत्य हो। क्षेत्र तथा मार्ग अगुवाई मार्फत चीन विश्वसँग जोडिन प्रयासरत छ, हातेमालो गर्न खोज्दैछ। विशाल तथा उदात्त हृदयका साथ विश्व मानव समुदायको भाग्यसँग आफूलाई एकाकार गर्न खोज्दैछ। साथै त्यसलाई विश्वको गरिबी, भोकमरी, अभाव, अशान्ति आदि विरुद्ध लड्ने एउटा उपायको रूपमा अपनाउँदैछ। विश्वमा समृद्धि, शान्ति र सह अस्तित्व यही उपायबाट सम्भव हुने चीनको दृढ विश्वास छ। सभ्यताको पुनरुत्थान प्रयास आवश्यक ठान्दैछ र सोही बमोजिम नयाँ सभ्यता अभियान थाल्दैछ चीन। त्यसको ठिक विपरीत संरा अमेरिका आजको युगमा समेत संसारलाई विचार र विकासबाट होइन, बम, बारुद र बन्दुकबाट तह लगाउने, निर्माण होइन विनाश गर्ने, मानिसहरूको दरिद्रतामाथि व्यापार गर्ने सोचका साथ विश्व बजारमा एकहट्टी कायम राख्ने र त्यसको निम्ति हतियारको व्यापार गर्ने सपना देख्दैछ। युद्ध फेरि पनि युद्ध नै रच्ने षड्यन्त्रको जालो बुन्दैछ। यही गलत मनसायको परिणति हो चीन विरुद्धको संरा अमेरिकी व्यापार युद्ध। तर संरा अमेरिकाले आज बेमौसमी बाजा बजाइरहेकोमा विश्वका शान्तिकामी तथा शान्तिकामी जनता आश्चर्यचकित छन्। यो व्यापार युद्धलाई नजिकबाट नियालिरहेका जनता भन्दैछन्, यो पटक संरा अमेरिका साँच्चीकै जिउँदो मान्छेको पन्जामा पर्दैछ। संरा अमेरिका उसको जघन्य अपराधको निम्ति अन्तिम पटक दण्डित हुनेछ। धन्यवाद।